नमस्ते, म शशि, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एक सरल र सम्भावनायुक्त उद्योग जसले स्वदेशी उत्पादन मार्फत आयात प्रतिस्थापन गरी स्थानीय रोजगारी समेत गर्न सफल पेपर नेपकिन फ्याक्ट्री देखाउन गइरहेका छौँ। नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्कार। हजुर, मेरो नाम सनम सिंह धामी, घर चाहिँ दार्चुला हो।
हजुर, कम्पनी?
कम्पनीको नाम चाहिँ मम्स पेपर प्राली हो।
ए, कति भयो सञ्चालन गर्नुभएको यो?
यो सञ्चालन गरेको 18 महिनाभन्दा अलि बेसी भयो।
18 महिनाभन्दा झन् झन् 2 वर्ष, 1.5-2 वर्ष।
हजुर, 2 वर्ष, 1.5-2 वर्ष।
कसरी सोच आयो नि यो पेपर नेपकिनको चाहिँ, कसरी सोच आयो?
अब पहिले म बाहिर काम गर्थेँ कोरियामा। अब नेपालमा आएर केही गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ उतैबाट। अनि अब के गर्ने के गर्ने भन्दा पहिले कृषि फर्महरू, कुखुरा पालनतिर सबैतिर हेऱ्यो, त्यो चाहिँ अलि दुःख रहेछ। पछि चाहिँ अब हाम्रो कोरिया, पहिले कोरियातिर चाहिँ यो टिस्यु पेपरहरूको धेरै प्रयोग हुन्छ। अनि नेपालमा पनि बिस्तार बिस्तारै यो बढिरहेको जस्तो लागेर यसको चाहिँ मार्केट राम्रै होला भन्ने सोचेर मैले यतातिर गरेँ हो।
कहाँबाट ल्याउनु भयो नि मेसिन चाहिँ?
मेसिन यो चाइनाबाट ल्याएको हो। पहिले एउटा इन्डियाबाट ल्याएको थिएँ, दुईवटा मेसिन थियो। अनि इन्डियाबाट ल्याएको मेसिन चाहिँ त्यति राम्रो फिनिसिङ नदिने भएर मैले चाहिँ बेचिदिएँ हो। यो चाहिँ चाइनाबाट ल्याएको हो।
कति पर्दो रहेछ मेसिनको, के रहेछ?
यसको 7देखि 10 पर्छ, 10-15 हेरी हेरी हुन्छ। यो चाहिँ हाम्रो 10 लाख जति परेको छ।
हजुर, अनि यसले उत्पादन चाहिँ कतिसम्म गर्दो रहेछ? उत्पादन के हुन्छ? दैनिक उत्पादन चाहिँ?
उत्पादन, दैनिक उत्पादन यो एउटा पिसको हिसाबले भन्ने हो भने 2,10,000 जति बनाउँछ होइन। अनि पाकेटको हिसाबले भन्ने हो भने त्यस्तै 3300 जति पाकेट बनाउँछ। अनि त्यो पाकेटहरू 84 पाकेटको बोरा हुन्छ।
हजुर।
त्यो बोरा बनाउँदाखेरि तपाईँको 45देखि 50 बोरा दिनमा 8 घन्टामा त्यति चाहिँ उत्पादन गर्छ।
ए, 50 8 घन्टामा झन्डै झन्डै 50 बोरा उत्पादन गर्ने भयो।
हजुर, 50 बोरा जति उत्पादन गर्छ।
50 बोराभित्र कति हुने भयो यो पिस चाहिँ?
50 बोराभित्र तपाईँको एक बोराभित्र 84वटा पिस बन्छ।
झन्डै झन्डै 2100,
झन् होइन, 2100 होइन, 3500 जति हुन्छ लगभग।
3500 है। पिस गर्ने हो, भित्रको पेपरको काउन्ट गर्दा चाहिँ
पेपर काउन्ट गर्दा त 2 लाख माथि हुन्छ।
2 लाख माथि नै हुने भयो है।
हजुर,
दिनको 2 लाख माथि पेपर, नेपकिन पेपर यहाँबाट उत्पादन हुन्छ यो एउटा मेसिनले है।
उत्पादन हुन्छ। हजुर, एउटा मेसिनले।
अघि बाहिरको बारेमा भन्नुभएको थियो, बाहिरको छोटोमा कति वर्ष बस्नुभयो नि बाहिर चाहिँ?
बाहिर म 9 वर्ष बसेँ, कोरिया, साउथ कोरियामा बसेँ हो।
हजुर हजुर
त्यहाँ पनि निकै दुःख गरियो।
हजुर।
अब पैसा त राम्रै हुन्थ्यो। अब पैसा राम्रो भए पनि अब अरूको काम गर्दा अलि मन कता कता, जे होस् आफ्नै काम भए बरु दुःख गरिन्थ्यो। यसरी दुःख गऱ्यो भने त आफ्नै पनि राम्रै इन्कम हुन्थ्यो भन्ने सोच हुन्थ्यो घरिघरि। अनि बिचमा म आएँ पनि, बिचमा नेपालमै केही गर्नुपर्छ भनेर आएको। त्यतिखेर ठ्याक्क नाकाबन्दी पनि परेको, धेरै गाह्रो अवस्था थियो नेपालमा। पछि चाहिँ अहिले चाहिँ अवस्था यहाँ केही गरिहालौँ भन्ने जस्तो अवस्था छैन भनेर फेरि कोरिया गएँ म। अनि कोरिया गएर 5 वर्षको भिसा थियो, मैले चाहिँ 4 वर्षमै छोडेर अब केही नेपालमै अब धेरै विदेश बस्नु हुँदैन, आफ्नै देशमा पनि केही गर्नुपर्छ भनेर फर्केर आएको हो।
ए हजुर, यो मेसिन चाहिँ एउटा मेसिनको 10 लाख भन्नुभयो है?
हजुर।
10 लाख भन्नुभयो। 10 लाखमा यसले झन्डै झन्डै 2,10,000 माथिको पिस दिनमा उत्पादन गर्ने भयो होइन?
हजुर हजुर।
अनि यसको बजार चाहिँ के छ नि? बजारको के छ? बजार कहाँ हो तपाईँको?
बजार हाम्रो यो काठमाडौँ नै हो अहिलेलाई।
हजुर
जे होस् काठमाडौँको विभिन्न ठाउँ क्षेत्र हेरेर हामी होलसेलरलाई दिने हो।
हजुर।
यो असनमा एउटा असनमा अनि बसन्तपुर, नक्साल, लगनखेल, यसरी ठाउँ ठाउँमा एउटा एउटा होलसेलरलाई दिने गरेका छौँ।
ए,
उता भक्तपुरसम्म जान्छ, यो काठमाडौँको सबै जिल्लाहरूमा जान्छ।
जस बजारको त्यस्तो समस्या भन्ने त हुँदैन।
बजारको समस्या छैन अहिले।
सुरुवाती दिनको कुराहरू केही भनिदिनु न, के कस्तो भयो, कसरी सुरु गर्नुभयो?
सुरुवाती दिनमा त मैले मेसिन चलाउन सिके पनि थिएन, यसको मार्केट पनि थिएन, साह्रै दुःख पाइयो। जे होस् मेसिन अलिकति बिग्रे पनि टेक्निसियनलाई बोलाउनु पर्ने, त्यो टेक्निसियन फेरि 2-3 दिन नभई नआउने।
हजुर
अनि तपाईँको त्यो आएपछि त्यतिकै यो जस्तै यिनीहरू हल्का घुमाएपछि, यो घुमाएपछि अनि त्यसको नट बोल्टहरू अलि कसेपछि मिल्ने रहेछ।
हामीलाई थाहै हुँदैन होइन, आएपछि 2-3 हजार लगिहाल्ने, त्यस्तो गाह्रो थियो।
हजुर
अहिले चाहिँ जे होस् सामान्य ज्ञान थाहा भयो यो मेसिन सम्बन्धी टोटल्ली, अब भित्रदेखि बाहिरसम्मको के कारणले बिग्रिन्छ भन्ने थाहा भयो, त्यसले गर्दा सजिलो भएको छ, त्यस्तो गाह्रो छैन। अनि मार्केटको पनि त्यस्तै हो, पहिले मार्केट थाहा थिएन, जाँदै गर्दा हामीले कति 3-4 महिनासम्म त प्रत्येक पसल घुमेर एक एक बोरा दिएर सस्तोमै होइन, आफूले यो उत्पादन लागत भन्दा पनि सस्तोमा दिँदा पनि महँगै छ भन्ने कि मार्केटमा, त्यस्तो पनि भयो।
हजुर,
अहिले चाहिँ जे होस् ठिकै छ।
सुरु सुरुमा एकदम सस्तो दिनु पऱ्यो है।
सुरु सुरुमा धेरै सस्तो।
अहिले चाहिँ के गरिराख्नु भएको छ नि? अहिले राम्रो छ अहिले चाहिँ?
अहिले चाहिँ ठिकै छ, अहिले चाहिँ ठिकै छ, उत्पादन भएको जति गइरहेछ भनौँ न।
ए, उत्पादन गर्न सके जति गइरहेछ।
गइरहेछ।
कतिजना हुनुहुन्छ नि काम गर्ने चाहिँ? कतिजना हुनुहुन्छ?
4जना छन्।
4जना हुनुहुन्छ।
हजुर।
यही स्थानीय नै हो?
स्थानीय नै हुन्, यहीँ बस्नेहरू हुन्, तर खास चाहिँ स्थायी घर चाहिँ बाहिर नै होला तिनीहरूको।
ए, 4जनालाई रोजगार दिइराख्नु भएको छ है।
हजुर, 4जनालाई।
यो मेसिनको मुख्य समस्या चाहिँ के आउँदो रहेछ, त्यस्तो के हुँदो रहेछ मुख्य चाहिँ?
यसमा समस्या त त्यति आउँदैन यो नेपकिन मेसिनहरूमा।
हजुर
यो बेयरिङहरू सबै यसको भित्र पनि यो तल माथिको भित्र बेयरिङ हुन्छ, यसको भित्र पनि बेयरिङहरू हुन्छ, यसको भित्र सबैतिर बेयरिङ हुन्छ के, यो बेयरिङै बेयरिङ हुन्छ।
हजुर हजुर हजुर
त्यो ब्लेडको पनि तल माथि नै 4वटा बेयरिङ हुन्छ, त्यो बेयरिङै बिग्रिने रहेछन् के, बेयरिङै बिग्रिने रहेछन्।
हजुर। ए
त्यो बेयरिङ नबिग्रिँदा पनि हामीले सुरुमा चाहिँ जनरल नलेज अलि पनि थाहा नभयो भने सामान्य कुरा जस्तै यही यसले चाहिँ तलमाथि, यसले चाहिँ यसको ऊ मिलाउँछ। अब यो के हुन्छ भने हामीले थाहा पाउँदैनौँ, एक साइडमा गइदिन्छ, यस्तो हुन्छ।
हजुर,
अनि तपाईँको यो ड्रमहरू अलि टाढा सार्दाखेरि चाहिँ फिनिसिङ राम्रो आउँदैन, ठिक्कको मिलाउँदा पेलिन्छ।
ए हजुर
त्यस्तो विभिन्न यो माथिको यो उसले गर्दाखेरि पनि थोरै फरक हुन्छ, यो पनि अलि तलमाथि सार्नुपर्ने हुन्छ दायाँ बायाँ।
हजुर।
त्यही सामान्य कुरा पनि हामीलाई थाहा नहुने रहेछ पहिले चाहिँ,
ए, अहिले त सहज छ।
अहिले सहज छ।
अहिले बिग्रियो त्यस्तो बिग्रिने त्यस्तो समस्या त हुँदैन, नर्मल बिग्रियो भने आफै बनाउन नै सकिन्छ है।
होइन, आफै बनाउँछौँ, यो खासै बिग्रिने भन्ने त्यस्तो बिग्रिने रहेनछ, त्यति बिग्रिहाल्दैन।
हजुर ए हजुर, कति थरीको बनाउनुहुन्छ नि?
3-4 थरीको बनाउँछौँ हामीले।
ए हजुर, यो हजुर, यो अर्को चाहिँ के बनाउनुहुन्छ?
त्यो चाहिँ मम्सो पेपर भयो होइन। अनि अर्को प्लुमा भन्ने बनाउँछौँ।
हजुर हजुर
अनि यो मम्सो पेपर पनि सादा र उसमा दुइटैमा बनाउँछौँ।
हजुर, हेरौँ न कि गोदाम हेरौँ है। यहाँ यो चाहिँ के गोदाम हो?
कहिलेकाहीँ यता यो प्लास्टिकहरू राख्ने हो, प्लास्टिकहरू त्यस्तोहरू राख्नलाई प्याकिङ गर्ने प्लास्टिक।
हजुर, यो प्लास्टिक चाहिँ के प्याकिङ गर्नलाई? हजुर, यो चाहिँ गोदाम।
हजुर,
यो चाहिँ के खाले हो नि? यो चाहिँ कुन खाले, कुन कुन के के थरी बनाउनु?
यो खास हाम्रो ओरिजिनल प्रोडक्ट यो हो सबभन्दा अलि।
ए हजुर, ए यहाँको यो चाहिँ ओरिजिनल प्रडक्ट,
हजुर, यो भन्नाले अलि पेपर राम्रो हुन्छ, यसमा क्वालिटी राम्रो हुन्छ।
क्वालिटी राम्रो। हजुर
यो चाहिँ हाम्रो खास सुरुदेखि बनाएको चाहिँ यो हो।
हजुर
अनि अहिले चाहिँ अलि सस्तो सस्तो खोज्न थाले।
हजुर
सस्तो खोज्दाखेरि कसैलाई सादा, कसैलाई अलि योभन्दा फरक कागज हालेर त्यो पनि बनाइरहेछौँ हामीले।
हजुर। यो लागतको हिसाबले चाहिँ एउटा प्याकेटमा कति लागत हुँदो रहेछ, के रहेछ?
10.5 11 रुपियाँ।
10.5 11 रुपियाँ। यो 50, यो भित्र 50 पेपर हुन्छ होइन? 50वटा पेपर हुन्छ होइन?
50वटा हुन्छ।
50वटाको जम्मा 11.5 रुपियाँ, 11 रुपियाँ 50 पैसा, राम्रो क्वालिटीको।
हजुर, 11 रुपियाँ 50 पैसा जति। हजुर, सस्तो चाहिँ 10.5 रुपियाँ लागत, सस्तो चाहिँ उतापट्टि छ।
अर्को चाहिँ सस्तो चाहिँ? हजुर
यो चाहिँ हामीले 13.5मा बेच्ने हो, 13 रुपियाँ 50 पैसामा।
हजुर, 13 रुपियाँ 50 पैसामा बेच्नुपर्ने। हजुर, होलसेललाई दिँदाखेरि 11.50मा दिनुहुन्छ।
हजुर, सस्तो अलि हार्ड हुन्छ।
यो चाहिँ के? यो अलि सफ्ट हुने भयो होइन? यो अलि हार्ड हो कि के? यो अलि हार्ड हो? हजुर
अनि यो विभिन्न थरी यो र मेटेरियलको प्रकार पनि हुन्छ कि, जस्तै रिसाइक्लिङ पनि हुन्छ।
हजुर हजुर
रिसाइक्लिङ भने तपाईँको पहिलेका यो पेपरहरूलाई, बिग्रेका पेपरहरूलाई रिसाइकल गरेर बनाएको हो क्या यो, त्यही भएर अलि सस्तो हुन्छ।
हजुर। ए हजुर,
यो चाहिँ हाम्रो अलि थोरै महँगो हुन्छ।
यो 50 पिसको 10 रुपियाँ 50 पैसा, यो चाहिँ 50 पिसको 11 रुपियाँ 50 पैसा लागत रेट।
हजुर, लागत रेट चाहिँ बेच्ने चाहिँ यो 13.5मा, यो चाहिँ 12.5।
ए, यो 12 रुपियाँ 50 पैसा, यो 13 रुपियाँ 50 पैसामा बेच्ने, 2 रुपियाँ मात्र फाइदा राख्ने हो।
हजुर, हो, 2 रुपियाँ मात्र कम्पिटिसन छ नि तपाईँको, 2 रुपियाँ पनि गाह्रो हुन्छ, 1 रुपियाँ भनौँ न मार्केटमा कम्पिटिसन धेरै छ।
ए हजुर।
तर
दिनमा चाहिँ तपाईँको 3500 प्याकेट यस्तै उत्पादन भयो भने 3500मा 1 रुपियाँ मात्र राख्नुभयो भने त 1 रुपियाँ मात्र फाइदा भयो होइन?
हजुर हजुर 1 रुपियाँ मात्र फाइदा भयो। 1.5 रुपियाँ रह्यो भने त्यही अनुसार अब कतिमा बिक्री गर्न सकिन्छ त्यसमा डिपेन्ड हुने हो।
3-4 हजार रुपियाँ चाहिँ हुन्छ लगभग दिनको है?
दिनको हुन्छ
दिनको उत्पादन, दैनिक उत्पादनमा 3-4 हजार रुपियाँ हुने भयो।
3-4 हजार हुन्छ।
अनि गोदाम चाहिँ यो दुईवटा थरी बजार यहीँ काठमाडौँ नै भन्नुभयो है? यो यसको चाहिँ बिग्रिने, डेट एक्सपायर हुने यताउता भन्ने के हुन्छ?
काठमाडौँमै हो। त्यस्तो छैन, बिग्रिँदैन, 5-6 महिनासम्म केही हुँदैन।
हजुर
धेरै भयो भने यो पातलो हुने ठुकिएर धेरै स्टोर गर्दाखेरि, अरू चाहिँ केही हुँदैन।
हजुर हजुर हजुर।
यो
तपाईँको चाहिँ कति दिनसम्म स्टोर हुन्छ यहाँ?
हाम्रो स्टोर हुँदैन, त्यही 4-5 दिन त्यस्तो हुँदैन।
स्टोर हुँदैन?
जे होस् हिजो काटेको आज जान्छ, गइहाल्छ।
ए उत्पादन हुने बित्तिकै गइहाल्छ है? ए बजारको त्यस्तो समस्या भएन, त्यही भएर रहने भएन।
त्यस्तो समस्या पहिले पहिले सुरु सुरुमा त 3-4 महिना स्टोर हुन्थ्यो, उत्पादन धेरै हुने, अब बजारमा एक बोरा दुई बोरा लगेर जाने त्यस्तो थियो।
हजुर हजुर हजुर
अहिले चाहिँ मैले ठ्याक्क आफ्नो क्यापासिटी अनुसारको मार्केट बनाएको छु, त्यही भएर धेरैमा एक गाडी जति चाहिँ स्टोर गर्ने, बाँकी चाहिँ पठाइहाल्ने।
हजुर।
अब एक गाडी जति त कसैलाई तुरुन्तै ल मलाई आजै चाहियो भन्ने पनि हुन्छ नि, त्यसको लागि एक गाडी जति स्टोर हुन्छ।
ए हजुर। कच्चा पदार्थ चाहिँ कस्तो कहाँबाट आउँछ, के गर्नुहुन्छ?
कच्चा पदार्थ इन्डियाबाट आउँछ।
हजुर। ए इन्डियाबाट डाइरेक्ट? तपाईँ चाहिँ कता उतैबाट डाइरेक्ट ल्याउनुहुन्छ कि के?
होइन होइन, डाइरेक्ट होइन, म सप्लायर मार्फत नै हो।
हजुर।
कच्चा पदार्थ पनि यो यत्रो खेर जान्छ, हेर्नुहोस् त। कहिले काहीँ यो अलिकति पनि पानी पऱ्यो भने यो सबै खेर गएको हो, यो यसरी खेर जान्छ।
ए हजुर। ए
अनि कच्चा पदार्थ यिनीहरू रोलमै आउँछ।
हजुर।
तपाईँको यो कच्चा पदार्थ 75 केजीदेखि 110 115 केजीसम्म आउँछ यो एउटा रोल चाहिँ, सानो ठुलो हुन्छ त्यसमा।
ए ए सानो ठुलो हुन्छ? यो चाहिँ सानो, त्यो ठुलो हो कि?
हजुर अलि यसको वेट चाहिँ एउटै हुँदैन। अब त्यहाँ बेच्दाखेरि कतिसम्मको रोलसम्म टुट्दैन त्यतिसम्म उ गर्छ होला।
धान? ए हजुर हजुर
त्यही भएर कुनै 70 75, प्रायः चाहिँ 90भन्दा माथि हुन्छ, 90देखि 100को बिचमा हुन्छ।
हजुर।
र कुनै कुनै चाहिँ त्यही 80 85 अनि कुनै 110 त्यस्तो पनि हुन्छ यो।
यो चाहिँ केजीको दरले ल्याउने कि के कसरी?
हजुर, केजीको दरले हो।
ए केजीको कति पर्दो रहेछ नि कच्चा पदार्थ?
केजीको पर्छ 190, हेरी हेरी हुन्छ क्वालिटी अनुसार।
190 रुपियाँ। क्वालिटी अनुसार।
अब 160को पनि छ होइन।
हजुर
हामीले चाहिँ यो गुजरातबाट मगाउने हो, यो स्पेसल हामीलाई मात्र भनेर ल्याइदिन्छ कि
हजुर। ए गुजरातबाट डाइरेक्ट गुजरातबाट आउँछ?
डाइरेक्ट गुजरातबाट।
पुरै गाडी मगाउनुहुन्छ मगाएको बेला?
होइन होइन, यहाँ सप्लायरले मगाउँछ, यो मेरो लागि मात्र मगाउँछु भन्छ उसले चाहिँ होइन।
ए हजुर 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 हजुर।
यो गुजरातबाट आउँछ। अर्को यिनीहरू चाहिँ दिल्ली त्यताबाट।
ए यो चाहिँ दिल्लीबाट।
हजुर यो
ए यो चाहिँ सफ्ट खाले भयो होइन? यो चाहिँ अलि हार्ड खाले हो।
अलि यो चाहिँ सफ्ट हुन्छ, यो अलि हार्ड हुन्छ, थोरै हार्ड भयो।
हजुर यो सफ्ट भयो, यो थोरै हार्ड भयो है।
हजुर
अनि यो नेपकिन व्यवसायमा चाहिँ यो घरेलु तथा साना उद्योगमा भयो, दर्ता हुने भयो होइन?
हजुर
कसैले गर्न चाह्यो भने यसमा चाहिँ के हुन्छ, नगरपालिकाहरू वडाहरू सरकारले हेर्ने चाहिँ के हुन्छ, साना तथा उसलाई प्रबन्धन गर्ने भन्छ नि साना उद्योगहरूलाई, साना तथा घरेलु उद्योगहरूलाई।
हजुर। यस्तो छ, स्थानीय तहहरूले पनि दिन्छन् होइन, प्रदेशले पनि दिन्छ, अब त्यो बारेमा मैले बुझेको छैन।
हजुर हजुर
अनि घरेलुले पनि दिइरहेछ। त्यो 50% चाहिँ तपाईँको के भनेर दिन्छ भने प्रविधि हस्तान्तरण भनेर दिन्छ।
हजुर हजुर।
10 लाखसम्मको, म्याक्सिमम् 10 लाखसम्मको चाहिँ घरेलुले दिन्छ। 10 लाखमा चाहिँ 50% आफूले, 50% चाहिँ घरेलुले अनुदानमै दिन्छ।
ए घरेलुले, हजुर
अनि उद्योग विभाग प्रतिष्ठानले चाहिँ तपाईँको स्टार्टअप भनेर दिन्छ।
हजुर।
त्यसमा चाहिँ पोहोर सालसम्म 25 लाखसम्म दिन्थ्यो ऋण चाहिँ, लोन 3%मा।
सस्तो ब्याजमा के? ए 3%को। हजुर।
अहिले चाहिँ यो वर्ष चाहिँ 20 लाख जति दिने भनेको छ।
ए नयाँ नियमअनुसार चाहिँ
हजुर।
ए 20 लाख जति सरकारको अलिअलि सहयोग हुँदो रहेछ है साना तथा घरेलु उद्योगहरूलाई।
सरकारले सहयोग गर्छ।
यो चाहिँ पालिकाहरूमा निवेदन के गर्नुपर्ने यसको लागि, प्रोसेसको लागि चाहिँ के पालिकाहरूमा भन्नुपर्ने कि
होइन, त्यो घरेलुको लागि त घरेलुमै दर्ता गर्नुपर्छ।
पहिले दर्ता गरायो त्यसपछि म यस्तो गरिरहेको छु भनेर भन्ने आफ्नो प्रपोजलहरू बुझाउनु।
हजुर हजुर, फर्म सम भर्ने, प्रपोजलहरू पेस गर्ने।
हजुर
स्टार्टअपको लागि चाहिँ जतिखेर खुल्छ, अब त्यो त देशभरिको लागि हो।
हजुर,
वडामा दर्ता भएको भए पनि हुन्छ, घरेलुमा दर्ता, कम्पनीमा दर्ता, जहाँ दर्ता भएको भए पनि स्टार्टअप चाहिँ गर्न सकिन्छ।
त्यस्तो गर्न सकियो है, त्यसरी काम गर्न सकियो। के छ यसमा सन्तुष्ट हुनुहुन्छ यो व्यापारबाट? के छ नेपकिन व्यापारबाट?
हजुर, म सन्तुष्टै छु। अब घरमै बसेर आफ्नै घरमा होइन, माथि बसेर तल चाहिँ व्यवसाय गर्दा खुसी नै छु भनौँ न।
हजुर,
अब जति आए पनि मान्छे सन्तुष्ट हुने त हो नि।
हो हो। परिवारको के छ साथ सहयोग? पहिला सुरुमा के थियो? सुरुमा सुरु गर्दाखेरि के भन्नुहुन्थ्यो?
पहिले त हामी फ्यामिलीले नै गरेको, हामी अब यो सुरु गरौँ, अब दुःख पनि गरौँ, अब बसेर वाक्क हुनुभन्दा आफै गरौँ न भनेर 7-8 महिना 1 वर्ष जति हामी आफैले गऱ्यौँ।
हजुर हजुर हजुर।
बुढाबुढी अनि एकजना साथी थियो, उसले पनि गरेर चारजना भएर हामीले आफैले गऱ्यौँ।
ए हजुर
अहिले चाहिँ अब सधैँ त गर्न नसकिने रहेछ भन्ने सोचेर अहिले कामदार राखेर आफूले चाहिँ मार्केटिङ हेरिरहेको छु।
हजुर। ए कामदार राख्न आएको थोरै भयो?
हजुर।
कामदारलाई दिएर आफ्नो खर्च यताउता पुर्याइराख्नु भएको छ अहिले?
हजुर।
ए अनि ए यही काम गर्छौँ भन्नेहरूलाई चाहिँ म नेपालमा गएर अथवा नेपालमै भएका दाजुभाइहरू होइन, साथीभाइहरूलाई चाहिँ अथवा विदेशबाट हेरिराख्नु भएका दर्शकहरूलाई चाहिँ म नेपकिन पेपर गर्छु, व्यवसाय गर्छु भन्नेलाई चाहिँ कतिसम्म भयो भने सुरुवात हुने रहेछ, के छ त्यस्तो?
अब यसमा धेरै थरी आइटम छ होइन।
हजुर
यो हाम्रो नेपकिन भयो, पपअप हुन्छ, अनि त्यस्तै टोयलेट रोलहरू, डाइपर, सेनिटाइजर, अनि तपाईँको धेरै थरी हुन्छ कि यसमा।
हजुर।
अब किचन रोलहरू धेरै छ। अब कुनमा लगानी गर्ने हो, जे होस् लगानी गर्दाखेरि 20-25 लाख चाहिँ हुनु पर्यो सुरुमा। 20-25 लाख भयो भने एउटा सानो मेसिन राखेर त्यो मार्केट गर्दाखेरि हुन्छ।
बजार कसरी लिने भनिदिनु बजारको बारेमा। यो लगानी मेसिनमै त त्यति धेरै नलाग्ने भयो होइन?
हजुर, मेसिनमै त 8-10 लाख, 7 लाख माथि भनौँ न।
हजुर
अब त्यो व्यवस्थापन यताउति गर्दा 10-11 लाख भइहाल्छ।
हजुर।
अनि त्यसपछि र मेटेरियलको पुँजी चाहियो आफूलाई। अनि मार्केटमा पनि अब यसमा चाहिँ सिस्टम अलि खराब छ फेरि। मार्केटको सिस्टम चाहिँ अनबिल सिस्टम भने सुरुको बिल चाहिँ त्यतिकै बाँकी दिनुपर्ने हुन्छ, जसले पनि माग्छ।
एक बिल चाहिँ माथि राख्नु पर्ने। हजुर
अनि त्यसले गर्दाखेरि नयाँ व्यवसाय गर्नेहरूलाई अलि पुँजी नभइकन हात हाल्दा थोरै गाह्रो हुन्छ।
हजुर।
जे होस् बजारमा अब फ्रड व्यापारीहरू पनि धेरै छन् होइन। त्योबाट अलि सजग भएर राम्रो व्यापारीलाई चिनेर दिन सकियो भने चाहिँ पछि चाहिँ आनन्दै हुन्छ। सुरु सुरुमा चाहिँ अब कुन व्यापारी राम्रो हो कुन नराम्रो हो भन्ने थाहा हुँदैन, त्यसले गर्दाखेरि अलि समस्या पनि हुन्छ। तर राम्ररी व्यापारी फिल्टर गरेर आफूले चिनेर व्यवहार गरेर गऱ्यो भने राम्रै हुन्छ मार्केट।
तपाईँले भोगेको के कठिनाइहरू भनिदिनु न।
कठिनाइ यो मार्केटको क्षेत्रमा मैले अलि जे होस् 3-4वटा व्यापारी त्यस्तै थिए। अब मैले सामान दियो होइन, एक गाडी तपाईँको 60,000 जतिको हुन्छ।
हजुर।
अब त्यो पैसा लग्न आइज, अर्को खेप पुर्याएर जा भन्छ। अब त्यो अर्को खेप 60,000को पुर्याउँदा 10,000 फिर्ता दिन्छ। त्यस्तो गर्दा गर्दै 3 लाखसम्म पुर्याएर फेरि मैले सामान दिन छोडेँ। पछि चाहिँ दिँदै नदिने दिँदै नदिने भएपछि त्यो फोइल कन्टेनरहरू के केहरू होइन, जुन चाहिँ तुरुन्तै सेल हुन्छ त्यस्तोहरू उठाएर ल्याएको।
यो त्यसरी नै उठाउनु पर्यो।
त्यसरी पनि उठाउनु पर्यो। जे होस् उठ्नै गाह्रो भयो भने त आफ्नो पुँजी त फसाउनु भएन। त्यही भएर कुनै कुनै ठाउँमा त्यस्तो हुन्छ, अरू ठाउँतिर त मेरो केही भएको छैन, राम्रो छ।
अहिले चाहिँ के गर्नुभयो, छनौट गर्नुभयो कि के अनि?
अहिले त मेरो 1-1.5 वर्ष सुरुदेखिकै राम्रो राम्रो व्यापारीहरू छन्, त्यसले गर्दाखेरि मलाई चिन्तै छैन।
हजुर है
म बिलै नगरिकन पठाइदिन्छु कहिलेकाहीँ।
हजुर हजुर।
त्यो यति उसमा गएको यति छ भनेपछि भइहाल्यो। एकदम विश्वासिला छन् अहिलेको चाहिँ होइन, अहिले ठिक छ।
अहिले ठिक छ। यो व्यवसाय चाहिँ अब 1-2 वर्षमा यहाँ पुर्याउँछौँ, यसबाट बढाउने योजनाहरू केही त्यस्तो के छ अनि? अबको 1-2 वर्षपछि चाहिँ यस्तो गर्छौँ भन्ने केही छ बढाउने प्लानिङ?
बढाउने योजना त हो, बढाउने योजनामा बिचबिचमा ब्रेक लागिरहेछ। सुरुमै बढाउने भनेको मेरो घरायसी समस्या, बुबा मम्मी एक्सपायर हुनुभयो।
ए हजुर
पछि चाहिँ बढाउँछु भनेको एकजना पार्टनर पनि राखेको थिएँ, उसले चाहिँ म गर्छु भनेर खै ऊ बिचैमा छोडेर गयो।
हजुर।
त्यसले पनि यो पुरै मार्केटको ऋण जति मैले आफैले उ गर्नु पर्यो होइन। अहिले पनि ल अब चाहिँ पालो आयो है, केही मेसिन सेसिन थप्ने भनेर एक मेसिनको लागि त एडभान्स दिइसकेको थिएँ।
हजुर।
फेरि बाबु युएस जान्छु भनेर उता कसिया छ, त्यही भएर अलिअलि प्रब्लम छ। जे होस् बढाउने सोचमा चाहिँ छु।
ए
जे होस् एक वर्षपछि चाहिँ यो दुईवटा नभए तिनवटा मेसिन चाहिँ हुन्छ होला।
एक वर्ष, ए अब एक वर्षभित्रमा दुई तिनवटा बनाउनुहुन्छ है?
एक वर्षपछि चाहिँ एक वर्षको थप्छु।
ए थप्नुहुन्छ के यसकै थप्नुहुन्छ कि अरू अरू केही अरू अरू आइटमहरू पनि गर्नुहुन्छ कि के?
अरू थप्छु।
ए अरू अरू गर्नुहुन्छ के?
हजुर।
अरू चाहिँ के को योजना छ नि?
टोयलेट रोल र पपअप तिनवटा चाहिँ मेरो योजना हो।
ए योजना हो? ए हजुर
तिनवटा मध्ये अब कति चाहिँ अब यो साल ल्याउन सकिन्छ, अर्को साल कति थप्न सकिन्छ हेरौँ।
हजुर। हुन्छ, समग्रमा सबै सन्तुष्ट हुनुहुन्छ जे होस्।
सन्तुष्ट छु म चाहिँ एकदम।
अरूलाई सन्देश के छ नि तपाईँलाई यो व्यवसाय गर्ने?
अरूलाई मिहिनेत गऱ्यो भने चाहिँ जे पनि हुन्छ।
हजुर।
अरूको व्यवसाय राम्रो भइरहेछ म पनि गरौँ भनेर त हुँदैन। आफूले चाहिँ ल म पनि मिहिनेत गर्छु, दुःख गर्छु, एक वर्ष जस्तो भए पनि हुन्छ दुःख गर्छु भनेपछि जुन व्यवसाय गरे पनि जे गरे पनि नराम्रो भन्ने छैन। नेपालमै तपाईँको कोरियामा कमाएको पैसा चाहिँ नेपालमै पनि कमाउन सकिन्छ त्यति दुःख गऱ्यो भने।
हजुर।
तर अब मिहिनेत पनि गर्नु पर्यो, ओनेस्ट पनि हुनु पर्यो होइन। अनि जे होस् त्यहाँ कोरियामा गरिन्छ नि टाइम टु टाइम, नेपालमा त यहाँ त गर्दैनन् मान्छेले।
हजुर हजुर
आज गर्यो भोलि चाहिँ ल म आज भयो आज केही हुँदैन भनेर छोडिदिन्छन्।
हजुर।
त्यसो गर्नु त भएन। जस्तो त्यहाँ मिहिनेत गरेको छ त्यस्तै यहाँ गऱ्यो भने चाहिँ हुन्छ।
हुन्छ है, हुन्छ हजुर, हस्, धन्यवाद हजुर।
ल सरलाई पनि धेरै धेरै धन्यवाद।